दाजुभाइ तथा दिदीबहिनीहरू, आजका प्रमुख अतिथि देवेन्द्र लामाज्यू लगायत सम्पूर्णलाई म जय जेसिसको अभिवादन टक्र्याउन चाहन्छु। जय जेसिस। साँच्चीकै यो जुन नेपालमा विभिन्न विभिन्न वर्ग तथा तह र तब्काबाट सङ्घर्ष गरी आज एउटा संविधान प्राप्त गर्न सकेको छ र संविधानले सबै वर्ग तथा सबै क्षेत्रलाई समानुपातिक हिसाबले जुन संविधान कोरिएको छ, तसर्थ संविधान लेख्दा लेख्दै पनि संविधानको जुन अङ्ग अनुरूप काम कार्य गर्दै अगाडि बढ्नुपर्ने क्रममा संविधानको मर्म र भावना र संविधानलाई माथि टेकेर काम गरेको कुराहरू हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अझै हामी के आग्रह गर्न चाहन्छौँ भने संविधानमा जसरी उल्लेख गरेको छ, संविधानमा जसरी विभिन्न तह र तब्कालाई सम्बोधन गरेको छ, राज्यले पनि त्यही हिसाबले सम्बोधन गरेर अगाडि बढिदियो भने साँच्चीकै नेपालको जुन सार्वभौम सत्ता सम्पन्न र आर्थिक रूपले सुदृढीकरण गर्ने, देशलाई विकास गर्ने कुराहरूमा पछि पर्दैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि आज जेसिसका दाजुभाइ तथा दिदीबहिनीहरूले यो जुन संविधान दिवस कार्यक्रम उहाँहरूले राख्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँ सम्पूर्ण उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो संविधान दिवसको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।